छ। यो कुनै व्यक्तिको घरको अवस्था होइन, यो हाम्रो पकहा मैनपुर गाउँपालिका वार्ड नम्बर 1 श्री नेरा मावि पकहा मैनपुर वार्ड नम्बर 1 धोरे विद्यालयको अवस्था हो। यो विद्यालयको छतको पानीको निकास नभएको कारणले गर्दा र यसको दिवारहरू प्लास्टर नभएको कारणले गर्दा वर्षाको सम्पूर्ण पानी यस्तै कक्षा कोठामा प्रवेश गरेर अहिले यसको तल तलाको सबै फ्यानहरूमा, पङ्खाहरूमा पनि पानी पसेको छ र यो बिल्डिङको छतहरू चर्किसकेको छ। यो भर्खर नयाँ बनेको बिल्डिङ हो। यहाँ प्रत्येक वर्ष यो वार्डमा प्रत्येक वर्ष झन्डै 50 लाख 60 लाखभन्दा बढी बजेट आउँछ, तर यहाँको विद्वान, बुद्धिजीवी, शिक्षाप्रेमी जनप्रतिनिधिहरूले बारम्बार भन्दा पनि यो विद्यालयको बारेमा सोचिदिनु भएको छैन र हाम्रो गरिब निमुखा जनताको छोराछोरीहरू यही अवस्थामा पढ्न बाध्य भएका छन् र हामीले यसको कुराहरू उठाउँदा यहाँको बुद्धिजीवी भन्ने व्यक्तिहरूले यो पार्टीगत कुरा हो, जातिगत कुरा हो भनेर होइन मजाक उडाउने गर्छ र उनीहरू यो विद्यालयभन्दा बढी मठ मन्दिरमा विशेष प्राथमिकता दिएको। अहिलेको विज्ञान तथा प्रविधिको युगमा हाम्रो विद्यालयको बारेमा सोच्नुपर्छ कि पर्दैन? यहाँ आएको बजेटबाट यो विद्यालयको लागि बजेट विनियोजन गर्नुपर्छ कि पर्दैन? मेरो यही प्रश्न हो यहाँको जनप्रतिनिधिहरूसँग र यहाँको आफूलाई राम्रो मान्छे कहलिने व्यक्तित्वहरूसँग, जुन यो विद्यालय जस्तो संवेदनशील ठाउँको बारेमा दबाब दिन सकिराख्नु भएको छैन, उल्टै चाकरी गरेर त्यही चक्रीबाजहरूको अगाडि पछाडि गरेर बजेटको भगभन्डामा 2% 4% आफै पनि लिएर आफैले इमान्दार कहलिने व्यक्तिहरूलाई यो विद्यार्थीहरूले तिनीहरूको गाल्लामा चमेटा हाल्दैछन्। ल धन्यवाद।